भजन सङ्ग्रहको किताब 119:114 यसो भन्छ, तपाईँ मेरो शरण स्थान हुनुहुन्छ र ढाल हुनुहुन्छ, मैले तपाईँको वचनमाथि भरोसा राखेको छु। फेरि सुन्नुहोस् है, तपाईँ मेरो शरण स्थान र ढाल हुनुहुन्छ, मैले तपाईँको वचनमा भरोसा राखेको छु। यदि यो वचनलाई हामीले इङ्ग्लिसमा हेर्दाखेरि नि त्यहाँ यसो लेखेको छ, you are my hiding place भनेको छ। मतलब तपाईँ मेरो लुक्ने स्थान हुनुहुन्छ। आमेन, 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 आमेन। जब कोरोनाले संसारलाई हिर्कायो नि, संसारको सबै मान्छे कहाँ लुक्यो? घरभित्र लुक्यो। तर जब मिश्र देशमा मृत्युको आत्माले हिर्कायो नि, इजरायलीहरू नि थुमाको रगतभित्र लुकेको छ। अनि आज हामीहरू नि यीशुभित्र लुक्छौँ। आमेन। अनि हामी संसारमा छौँ, स्वर्ग हाम्रो अनन्तको घर हो, हामी एक दिन स्वर्गमा जान्छौँ। तर स्वर्ग जबसम्म हामी पुग्दैनौँ फाइनली, तबसम्म संसारमा नि हामीले चाहे पनि नचाहे पनि नि हाम्रो शत्रुहरू उठ्छ, हाम्रो इनिमिजहरू नि रेज हुन्छ, शत्रुहरू आउँछै आउँछ। तर आज म तपाईँलाई दामी कुरा बताउन चाहन्छु, यीशु ख्रीष्टभित्र लुक्नुहोस्। एन्ड्रयू वुम्याकले यसरी भन्नुहुन्छ, म यीशु ख्रीष्टभित्र छु, बाहिर निक्लिनै मन पर्दैन भन्नुहुन्छ। हालेलुया। म यीशु ख्रीष्टभित्र छु, बाहिर निक्लिनु मनै पर्दैन। अनि बेनी हिनले फेरि यसरी भन्नुहुन्छ, म यीशु ख्रीष्टभित्र लुक्छु, किनकि यीशु ख्रीष्ट जस्तो बलियो लुक्ने स्थान मैले भेटेको छुइनँ भन्नुहुन्छ। हालेलुया। अनि बोनी तामाङले यसरी भन्छ, यीशु ख्रीष्टभित्र तपाईँ जब लुक्नुहुन्छ नि, परमेश्वरले तपाईँलाई नि तपाईँको शत्रुको हातदेखि तपाईँलाई नि बचाउनुहुन्छ। जब तपाईँ यीशु ख्रीष्टभित्र लुक्नुहुन्छ नि, तपाईँलाई आक्रमण गर्ने शत्रुहरूको आँखा पनि परमेश्वरले नि पालिदिनुहुन्छ। उनीहरूले खोज्छन्, देख्दैनन्। हालेलुया। आजको वचनको शीर्षक छ, जब परमेश्वरले तपाईँलाई लुकाउनुहुन्छ। When God hides you, जब परमेश्वरले तपाईँलाई लुकाउनुहुन्छ। पहिलो पोइन्ट, मान्छे सबैलाई फ्रन्ट लाइनमा देखिनु मनपर्छ, मान्छे सबैलाई नि अगाडि देखिनु मनपर्छ, मान्छे सबैलाई नि सबैले मलाई चिनेको, सबैले मलाई गनेको, सबैले मलाई भ्यालु दिएको, सबैले मलाई वाह वाह गरेको सबैलाई मनपर्छ। तर परमेश्वरले नि तपाईँलाई नि देखाउनुभन्दा अगाडि नि केही समय लुकाउनु पनि हुन्छ। अहिले परमेश्वरको अनुग्रहमा मलाई पनि दुई चारजना मान्छेले चिन्नुहुन्छ। कति भयो? 2 साल त भयो होला। अहिले मलाई केही थोरै व्यक्तिहरूले चिनेको 2 साल भयो। 9 साल चाहिँ म कहाँ थिएँ त? जब कन्फरेन्स हुन्थ्यो सबै कुरा मैले गर्थेँ त, खोइ मलाई कसैले पनि जाने बेलामा जयमसी भाइ पनि भन्दैन थियो त। सबै कुरा मैले गर्थेँ त, असिन र पसिन हुन्थ्यो त, खोइ मलाई कसले पनि भ्यालु गर्दैन थियो त। किन? जब मान्छेले हामीलाई भ्यालु गर्दैन नि, त्यो बेलामा हामीलाई नि निराशा आउँछ। ओहो, मैले यस्तो गरेँ, मैले उस्तो गरेँ, मैले त्यो गरेँ, खोइ त मलाई कसैले पनि गन्दैन त। तर याद गर्नुलाई त्यही टाइममा नि तपाईँलाई परमेश्वरले नि बनाउँदै गरेको हुन्छ। सुन्नुहोस् है, धेरैपल्ट हामीलाई नि अर्को मान्छेले नि रिजेक्ट गरेको मन पर्दैन। यो मान्छेको स्वभाव हो कि मान्छेलाई नि अर्को मान्छेले नि नगनेको मन पर्दैन, अर्को मान्छेले नि भ्यालु नगरेको मन पर्दैन, रिजेक्सन मान्छेलाई मन पर्दैन। तर जब तपाईँलाई मान्छेले बार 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 अभोइड गर्छ, रिजेक्ट गरिदिन्छ, रिजेक्सनमा लगिदिन्छ, तपाईँ यहीँ हुनुहुन्छ, बोल्दैन, नदेखे चाहिँ गरिदिन्छ, अनि तपाईँलाई लाग्छ कि यो कस्तो दिन हो कि मलाई मान्छेले घाँसै गन्छ। तर याद गर्नुहोला, जुन बेला तपाईँलाई मान्छेले नि घाँसै गनेको हुन्छ नि, त्यही टाइममा परमेश्वरले तपाईँभित्र नि पवित्र आत्माको फल फलाएको हुन्छ। हालेलुया, हालेलुया। जति धेरै तपाईँलाई मान्छेले रिजेक्ट गरिदिन्छ नि, त्यति धेरै तपाईँ आत्मामा नि बलियो बन्नुहुन्छ। हालेलुया, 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 हालेलुया। म सानोमा भकभकेर बोल्थेँ, स्कुलको साथीहरूले रिजेक्ट गरिदिन्थ्यो, ए यस बोल्नु त आउँदैन यसलाई के बोल्ने। फुटबल खेल्नु गयो, मेरो काम त खालि आउट भएको बल ल्याउने मात्रै, रिजेक्ट। इभन म सेवकाईमा आएँ, कसैले ट्याटुवाला पास्टर भन्यो, कतिले ट्यापे कि पास्टर कि ट्यापे के पनि भन्यो। अहिले पनि मलाई यो पास्टरै होइन मोटिभेसन स्पिकर भन्दैछ। मैले मेरो लाइफमा यति धेरै मान्छेबाट रिजेक्सनमा म गएको छु नि, मलाई नि जति मान्छेले मेरो कुरा काटोस् त्यो मलाई अब फरकै पर्न छोडिसक्यो। यसको मतलब नि मलाई परमेश्वरले अब भित्रैबाट नि बलियो पार्नु भएको छ। याद गर्नुहोस् है, यदि तपाईँलाई कुनै मान्छेले एउटा सानो कुरा भन्दाखेरि तपाईँलाई सहनु गाह्रो हुन्छ भने नि तपाईँ आत्मामा अझै काँचो हुनुहुन्छ। अनि याद गर्नुहोला, आत्मामा परिपक्व भएको मान्छेहरूले नि दुनियाँले छोड्दाखेरि पनि नि उसलाई थाहा हुन्छ यीशु चाहिँ मसँग हुनुहुन्छ। आमेन, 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 आमेन। सो सुन्नु, जब परमेश्वरले तपाईँलाई लुकाउनुहुन्छ नि, वास्तवमा तपाईँलाई परमेश्वरले नि बिर्सेको होइन, वास्तवमा तपाईँलाई परमेश्वरले नि नदेखेको होइन, वास्तवमा परमेश्वरले तपाईँको प्रार्थना नसुनेको होइन, वास्तवमा परमेश्वरले तपाईँलाई छोडेको होइन। परमेश्वरले तपाईँलाई लुकाएको मतलब चाहिँ नि परमेश्वरले नि तपाईँ भित्र काम गर्दैछ। अनि जब परमेश्वरले नि तपाईँ भित्र काम गरी सिद्ध्याउनुहुन्छ नि, अनि तपाईँदेखि नि अरू मानिसको जीवनमा काम गर्न सुरु गर्नुहुन्छ। हालेलुया। फेरि सुन्नुहोस् है, जब परमेश्वरले तपाईँ भित्र काम गरी सिद्ध्याउनुहुन्छ नि, अनि परमेश्वरले तपाईँलाई नि अगाडि ल्याइदिनुहुन्छ फ्रन्ट लाइनमा। अनि तपाईँदेखि परमेश्वरले नि अरूको जीवनमा काम सुरु गर्नुहुन्छ। हालेलुया, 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 हालेलुया। मैले अन्य भाषा त प्रभुले ग्रहण गरेको 1-2 महिनामै पाएको। 2 महिनामा त मेरो आफ्नो श्रीमतीलाई फुकेर अभिषेकले ढलेको, मेरो आमालाई पनि फु गरेको, आमा पनि ढल्नुभयो। मेरो छोरी ग्रेसी 4 वर्षको थियो, उसलाई याद छैन होला, ऊ पनि स्ल्याङ भयो। अन्य भाषा बोल भन्ने बित्तिकै गाउँभरिको विश्वासीले अन्य भाषा बोल्थ्यो, प्रचार पनि गर्थे। तर पनि किन चाहिँ परमेश्वरले मलाई 9 वर्ष लुकाउनु भयो त? किन भन्दा नि प्रचार चाहिँ गर्थ्यो कि अभिषेकले मान्छे पनि ढाल्थ्यो कि बुढीलाई किचकिच गर्थे, त्यो थियो नि त भित्र। अनि परमेश्वरले नि 9 वर्ष लुकाइदिनु भयो। अनि परमेश्वरले मेरो जीवनमा नि धेरैपल्ट मैले गर्दै नगरेको गल्तीमा मलाई मानिसहरूले नि औँला ठडायो, त्यो बेला पनि मलाई परमेश्वरले नि चुप लाग्नु सिकाउनु भयो। अनि जति बेसी मलाई my Jesus सुन्नुहोस् है, स्याउको मूल्य भन्दा नि स्याउदेखि जब निस्किन्छ नि त्यसलाई के भन्छ? जुस, वाइन। ल वाइन भनौँ ल, एप्पलको मूल्य भन्दा नि एप्पलको वाइनको मूल्य बढी हुन्छ। जब एप्पललाई किच्याएर वाइन बनाउँछ नि त्यो वाइनको मूल्य नि बढ्ता तिर्नुपर्छ। जब तपाईँलाई मानिसले, परिस्थितिले तपाईँलाई किच्याउँछ नि, तपाईँको मूल्य घट्दैन, तपाईँको मूल्य बढ्छ। किनकि तपाईँ नि भित्रबाट बलियो भइसकेको हुन्छ। अब तपाईँलाई नि फरकै पर्दैन कि को तपाईँको विरुद्धमा छ, कसले तपाईँलाई के भन्दैछ, किनकि तपाईँ अब नि त्यो कुच्चिने प्रोसेसद्वारा जानुभएको छ। हालेलुया, हालेलुया, हालेलुया। सो सुन्नु होला, परमेश्वरले लुकाएको समयमा नि गनगन नगर्नुहोस्। तपाईँलाई परमेश्वरले नि बनाउँदै हुनुहुन्छ। अब एउटा कुरा, यीशु ख्रीष्टको सेवकाई 30 वर्षमा सुरु भयो, 29मा किन भएन त? 28मा किन भएन? 27मा किन भएन? 26 पनि थियो त, ल 25 पनि थियो त। परमेश्वरको पुत्र हो, गड हिमसेल्फ शरीरमा आउनुभएको वचन हो। के उहाँलाई केही सिक्नु पर्थ्यो?
के उहाँलाई केही कुराको अभाव थियो? के उहाँलाई कसैले ज्ञान थपिदिन्थ्यो? त्यसो भए किन चाहिँ यीशु ख्रीष्टको सेवकाई चाहिँ 30 वर्षमा सुरु भयो? किनकि यहुदी परम्परा अनुसार, यहुदी कल्चर अनुसार यीशु ख्रीष्ट चाहिँ यहुदी भएर जन्मिनु भएको हो। अनि यहुदी परम्परा अनुसार चाहिँ त 30 वर्षको उमेर चाहिँ नि फिजिकल्ली, मेन्टली मेच्योर भएको एज हो। यहुदीहरूले चाहिँ नि त जब मानिस 30 वर्ष पुग्छ नि तब चाहिँ नि समाजले स्वीकार्छ, अब ऊ चाहिँ शारीरिक रूपमा, मानसिक रूपमा ऊ चाहिँ परिपक्व भएको छ। मतलब यीशु ख्रीष्टले किन 30 सालसम्म पर्खिनु भयो? उहाँ नि परिपक्व भएर मानिसको अगाडि नि आउनु चाहनुहुन्थ्यो। आमेन, आमेन, आमेन। यसको मतलब यीशु ख्रीष्ट परिपक्व थिएन भनेको होइन। परमेश्वर पिताले पनि नि आफ्नो पुत्रलाई प्रकट गर्दाखेरि नि विरोधीहरूको मुख नि टाल्नु चाहनुहुन्थ्यो। दाउद 30 वर्षमा सिंहासनमा बसेको छ। योसेफ 30 वर्षमै शासक भएको छ। परमेश्वरलाई थाहा छ कि तपाईँलाई कहिले लुकाउने, तपाईँलाई कहिले देखाउने। Hallelujah. He knows everything. God knows everything. Jesus knows everything. येशूलाई सबै कुरा थाहा छ कि तपाईँलाई कतिखेर लुकाउने अनि तपाईँलाई कतिखेर देखाउने। अहिले तपाईँको बिजनेस लुकिराखेको होला, तपाईँभित्रको आत्माको वरदान, त्यो अभिषेक, त्यो कलिङ लुकिराखेको होला। विश्वास नगुमाउनुहोस्, प्रार्थना गरिबस्नुहोस्, सङ्गति आइबस्नुहोस्, वर्सिप गरिबस्नुहोस्। परमेश्वरले तपाईँलाई नि देखाउने समय आउँदैछ। आमेन, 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 आमेन। नम्बर 2 मा जब परमेश्वरले तपाईलाई लुकाउनुहुन्छ नि तब तपाईलाई बनाउनुहुन्छ। नम्बर 3 मा तपाईको शत्रुहरूबाट बचाउनुलाई तपाईलाई परमेश्वरले लुकाउनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। के तपाईको शत्रु छ? के तपाईलाई घृणा गर्ने मान्छे छन्? के तपाईको विनाश हेर्नुलाई पर्खिने मान्छे छन्? के तपाईको उन्नतिमा डाहा गर्ने मान्छे छन्? के तपाईको प्रगतिमा रिसाउने मान्छे छन्? के तपाईको कुरा काट्ने मान्छे छन्? के तपाईको दुर्गतिलाई पर्खेर बसिराखेको मान्छे छन्? के तपाईलाई अगाडिबाट ठिक्क पछाडि चाहिँ छुरा हान्ने मान्छे छन्? त्यसो भने तपाईको शत्रु छ। शत्रुले नै तपाईको नि तपाईँ उधो गएको चाहन्छ, उभो गएको होइन। शत्रुले तपाईँ नि डुबेको चाहन्छ, तैरिएको होइन। शत्रुले तपाईँ नि भत्किएको चाहन्छ, बलिएको होइन। शत्रुले तपाईँ नि रुएको चाहन्छन्, हाँसेको होइन। तर तपाईँलाई एउटा गुड न्युज भन्नु चाहन्छु कि परमेश्वर तपाईँको शरणस्थान हुनुहुन्छ। अनि परमेश्वरले तपाईँलाई यसरी लुकाउनुहुन्छ, यसरी लुकाउनुहुन्छ, यसरी लुकाउनुहुन्छ नि तपाईँको शत्रुको सामुने तपाईँको निम्ति नि भोज तयार पार्नुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। मलाई थाहा छैन यो को कोले बुझ्दै हुनुहुन्छ। तपाईँको शत्रु होलान्, 10,000 होलान्, कतिको 11,000 होलान्, कतिको एउटा मात्र होलान्, कतिको दुईटा मात्र होलान्। तपाईँको शत्रु नि तपाईँको विनाशलाई पर्खिराखेको होला। तर तपाईँलाई एउटा गुड न्युज छ, परमेश्वरले तपाईँलाई यसरी लुकाउनु भएको छ नि तपाईँको शत्रुले तपाईँलाई नि देख्दै देख्दैन। बाइबल खोल्नु होला, पहिलो सामुएलको किताब 19 अध्यायको 1 यसो भन्छ, सुन्नुहोस् है, दाउदलाई मार्नु भनी साउलले आफ्ना छोरा जोनाथन र आफ्ना सबै भारदारहरूलाई पठाए। साउलले नि दाउदलाई मार्नु चाहन्थ्यो। दाउद दुष्ट थिएन, दाउद खराब थिएन, दाउद त परमेश्वरको हृदयको मान्छे थियो।
त्यसो भए साउलले किन दाउदलाई मार्न खोज्यो त? धेरैपल्ट नि तपाईँ दुष्ट भएर तपाईँलाई मान्छेले नि विनाश गर्नु खोजेको हुँदैनन्, तर उनीहरू आफै दुष्ट हुन्छन् र तपाईँलाई नै विनाश गर्न खोज्छन्। यो साउलले यति साह्रो दुष्ट भएको थियो नि, दाउद जसले उसलाई उसको राज्यलाई गोलियतको हातदेखि बचाइदियो। फेरि दाउद फेरि नि नातामा फेरि नि साउलको ज्वाइँ थिएन र, आफ्नै ज्वाइँ थियो त। अनि यो कस्तो खालको ससुरा हो, आफ्नै ज्वाइँलाई मारेर छोरीलाई विधवा पार्न खोज्ने भनेपछि नि जब दुष्ट आत्माले पक्रिन्छ नि, जब पापले मान्छेलाई पक्रिन्छ नि, उसको आँखा नि बन्द हुन्छ, उसले केही पनि देख्दैन। यो मैले आँखाको कुरा गरेको होइन है, मैले के गर्दैछु, यसको नतिजा के हुन्छ, भोलि यसले कस्तो रिजल्ट ल्याउँछ, मैले के भोग्नुपर्छ, त्यो केही पनि थाहा हुँदैन। धेरैपल्ट हाम्रो विश्वासीहरू नि व्यभिचारमा फसिरहेको हुन्छ, उनीहरूलाई थाहै छैन कि उनीहरूलाई नि व्यभिचारले कहाँसम्म पुर्याउँछ भनेर। तपाईँलाई थाहा पनि छ, व्यभिचार एउटा त्यस्तो पाप हो जुन पापले गर्दाखेरि नि धेरैपल्ट नि अबोर्सन हुन्छ। तपाईँले पढ्नु भएको छैन? व्यभिचारको पापले कतिजनाको घरबार बिग्रेको छ। इभन प्रभु पाएको मानिसहरू पनि धेरै व्यभिचारमा हुन्छन्, उनीहरूलाई थाहा पनि छैन। किनभने जब मान्छेले पाप गर्छ नि, त्यो पापले मान्छेको नि भिजनलाई नै बन्द गरिदिन्छ, उसले देख्नै सक्दैन अब यसको कन्सिक्वेन्स रिजल्ट के हुन्छ भनेर। म तपाईँलाई बताउन चाहन्छु, सुन्नुहोस् है, जब कैनले हाबिललाई मार्यो नि, यो वचन पढ्दाखेरि म थर्र कामेको छु। जब कैनले हाबिललाई मार्यो नि, थाहा छ बाइबलले के भन्छ? कैन नि बिना चयनको डुलुवा भए भन्छ। जिन्दगीभरि बिना चयनको कस्तो चाहिँ हुन्छ होला त? एउटा मान्छेलाई नमरुन्जेलसम्म लाइफ टाइमहरू चाहिँ बेचैन हुँदाखेरि पापले नि तपाईँको आत्माभित्रको नि शान्ति खोसिदिन्छ, पापले तपाईँलाई नि विनाश पारिदिन्छ, पापले तपाईँलाई नि नष्ट पारिदिन्छ। अनि पाप फेरि नि थाहा छ किन मान्छेले पाप गर्छ? पाप नि सुरुमा मिठो हुन्छ, ललिपप जस्तै हुन्छ, ललिपप, अनि अन्तिममा नि तितो हुन्छ, करेला जस्तै। को कोले बुझ्नुभयो? पाप सुरुमा मिठो हुन्छ, गुलियो हुन्छ, त्यही भएर त मान्छेले गर्छ त, तर अन्तिममा नि तितो हुन्छ। म तपाईँलाई च्यालेन्ज गर्नु चाहन्छु, यो शरीर नै पवित्र आत्माको मन्दिर हो। अनि बाइबलले एउटा दामी कुरा भन्छ, तिमीहरू शरीरमै हुँदा परमेश्वरको महिमा गर। हालेलुया, हालेलुया, हालेलुया। अब सुन्नुहोस् है, दाउदलाई साउलले मार्न खोज्थ्यो। 10 पदमा यसो भन्छ, साउलले दाउदलाई भित्तैमा उनिने गरी भाला हाने अरे। अब हेर्नुहोस् त, आफ्नै ज्वाइँलाई भाला हान्दैछ। तर दाउदले त्यस भालाको प्रहारलाई छले अनि त्यो भाला भित्तामा गाडियो। त्यही रात दाउद सुरक्षित साथ भागे। 11 तिनलाई बिहान मार्ने विचारले साउलले आफ्ना सेवकहरूलाई दाउदको घरमा चेवामा राखे। तर दाउदकी पत्नी मिकलले चेतावनी दिएर तिनलाई भनिन्, तपाईँ राति नै भागी जानु भएन भने भोलि तपाईँ मारिनुहुनेछ। तिनले दाउदलाई एउटा झ्यालबाट तल ओह्रालिदिन् र तिनी सुटुक्कै भागे। तब मिकलले एउटा मूर्ति लिएर तिनको ओछ्यानमा राखिदिन्, सिरानीमा बाख्राको रौँ राखेर मूर्तिलाई लुगा ओढाइदिन्। जब मानिसहरू दाउदलाई पक्रिनु आए तब तिनी त बिरामी छन् भनी मिकलले भनिन्। साउलले तिनीहरूलाई फेरि भने, त्यसलाई खाटैसँगै यहाँ लिएर आइज र म त्यसलाई मार्नेछु। जब तिनीहरू आए तब तिनीहरूले ओछ्यानमा मूर्ति र सिरानमा बाख्राको रौँ भेटाए। मिकलले चाहिँ ओछ्यानमा चाहिँ एउटा मूर्तिलाई बाख्राको रौँ लगाइदिएर चाहिँ दाउद भनेर दाउदलाई चाहिँ भगाइदिइहालेको छ। साउलले मिकललाई भने, तैँले किन मलाई यसरी छल गरिस्? मेरो शत्रुलाई किन तैँले भाग्न दिइस्? मिकलले जवाब दिइन्, तिनले मलाई भाग्न मद्दत गरेनस् भने तँलाई मार्छु भने। अब सुन्नुहोस् है, 18 पददेखि पढ्छु, यो एकदम मिठो कुरा छ। दाउद रामामा सामुएल कहाँ भागेर गए र साउलले तिनीप्रति गरेका सबै व्यवहारको विषयमा सामुएललाई सुनाइदिए।
तब तिनी र सामुएल गएर नयोतमा बस्नु लागे। दाउद रामाको नयोतमा छन् भनी कसैले साउललाई सुनाइदियो। दाउदलाई पक्रिन भनी साउलले एक दल मानिस पठाए। अब हेर्नुहोस् है, भालाले हान्नु खोज्यो, दाउद मर्यो। घरमै गएर मार्न खोज्यो, दाउद मर्यो। अब यहाँ हेर्नुहोस् है, दाउद भागेर सामुएल अगमवक्ताकोमा रामामा गएको छ। साउलले नि त्यहाँ पनि उसको नोकरहरूलाई पठाएको छ दाउदलाई मार्नको लागि। अब यहाँ 19 पददेखि दाउद रामाको नयोतमा छन् भने कसैले साउललाई सुनाइदियो। दाउदलाई पक्रिन भने साउलले एक दल मानिस पठाए। जब तिनीहरूले सामुएलको नेतृत्वमा अगमवक्ताहरूको दल जोशमा मग्न भएको देखे, तब तिनीहरूमाथि परमेश्वरको आत्मा आउनुभयो र तिनीहरू पनि अगमवक्ताको जोशमा मग्न भए। भन्नुहोस् त, तिनीहरू अगमवक्ताको जोशमा मग्न भए। अब यो कतिले बुझ्नु भएन होला, के भनेको बुझ्नुहोस् है। दाउदलाई मार्नुको लागि साउलले आफ्नो एक दल सिपाहीहरू पठायो। मार्नु मात्रै खोज्दै थियो कि सामुएल र उसको अगमवक्ताको टोली नि परमेश्वरको आत्मामा मग्न भइरहेको थियो। जब दाउदलाई मार्नु गयो नि, त्यो मार्नु जाने साउलको एक दलको सिपाहीहरू पनि नि परमेश्वरको आत्मा आएर उनीहरू पनि नि हालेलुया, होसन्ना, हालेलुया। दाउदलाई मार्नु गएको साउलको सिपाहीहरू त अब यहाँ के गर्दैछ? परमेश्वरलाई आराधना गर्दैछ। हालेलुया, हालेलुया, हालेलुया। मार्नु गएको थियो, साउलले मार्नु पठाएको थियो। किन यहाँ वर्सिप गरेको? किन यहाँ आत्मामा मग्न भएको? किनकि परमेश्वरको जनको सुरक्षा परमेश्वरले नि जसरी पनि गर्नुहुन्छ। हालेलुया, Oh my Jesus, hallelujah. हालेलुया। परमेश्वरले नि यसरी सुरक्षा गर्नुभयो नि, दाउदलाई मार्नु आउने सिपाहीहरूलाई पनि आत्माले भरिदिनु भयो लुखा भनेर। हालेलुया, हालेलुया, हालेलुया। सामुएल अगमवक्ताको दललाई आत्माले भरेको भए त ठिकै हुन्थ्यो नि त, किनकि उनीहरू त अगमवक्ताको दल हो, उनीहरू त सामुएलको मुनि बसेर काम गर्ने अगमवक्ताहरू हो। तर यहाँ त परमेश्वरले नि आफ्नो जनलाई सुरक्षा गर्नुको लागि नि यस्तो आश्चर्य कर्म गर्नुभयो कि साउलले पठाएको सैनिकहरूलाई पनि आत्माले भरिदिनु भयो। भाला बोकेर आएको थियो होला, भाला फालेर कसरी बसु। हालेलुया। भनौँ न, परमेश्वरले मलाई जसरी पनि बचाउनुहुन्छ, परमेश्वरले मलाई जसरी पनि लुकाउनुहुन्छ। फेरि पढ्न चाहन्छु 20 पददेखि, दाउदलाई पक्रिन भनी साउलले एक दल मानिस पठाए। जब तिनीहरूले सामुएलको नेतृत्वमा अगमवक्ताहरूको दल आत्माको जोशमा मग्न भएको देखे, आत्माले भरिएको देखे, तब तिनीहरूमाथि पनि परमेश्वरको आत्मा आउनुभयो र तिनीहरू पनि अगमवक्ताको जोशमा मग्नु भए। बिर्स्यो अब साउल पनि बिर्स्यो, म को पनि बिर्स्यो, म किन आएको पनि बिर्स्यो, दाउदलाई खोज्न पनि बिर्स्यो, दाउदलाई मार्न पनि बिर्स्यो। एउटै कुरा सम्झ्यो, लु केटा हो, परमेश्वरलाई वर्सिप गर्नु। हालेलुया, हालेलुया, हालेलुया। मेरो परमेश्वर असल हुनुहुन्छ। म जुन परमेश्वरको भक्ति गर्छु, जुन परमेश्वरको पुत्रको प्रचार गर्छु नि, त्यो परमेश्वर नि शक्तिशाली हुनुहुन्छ, साथै नै प्रेमिलो पनि हुनुहुन्छ, औधी माया गर्नुहुन्छ, औधी माया गर्नुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। 21मा जब यो कुरो साउलले सुने तब उनले अर्को एक दल पठाए, फेरि अर्को एक ग्रुप पठायो अरे, जा केटा हो, त्यो अघिको त्यो सिपाहीहरू नालायक भयो, तिनीहरू कामचोर भयो, तिनीहरू मेरो खायो, त्यहाँ गएर भोग गर्यो। सुन्नुहोस् है, तिनीहरूले मेरो खायो, मैले पालेको कुखुराले त्यहाँ गएर अन्डा पार्यो भने जस्तै हो। स्ट्रेटले बुझ्ने भाषामा है, जाऊ केटा हो। अघिको त उतै वर्सिप दिन थालेछ, जाऊ वर्सिप गर्ने होइन, अब दाउदलाई मार्ने हो, दाउदलाई मार्न हो, बरु म तिमीलाई इनाम दिन्छु, साउलले भन्यो। हालेलुया। जब यो कुरा साउलले सुने तब उनले अर्को एक दल पठाए, तिनीहरू पनि जसै त्यहाँ गयो अरे नि आत्माको जोसमा मग्न भएर फेरि आराधनाले भरिए। हालेलुया। अब हेर्नुहोस् न, एक दल पठायो दाउदलाई मार्ला कि भनेको वर्सिप पो गर्नु थाल्यो, आत्माले भरिनु पो थाल्यो, अगमवक्ताको अभिषेकमा मग्न पो भयो, प्रोफेटिक एनोइन्टिङमा मग्न भयो। अर्को पठायो, जा दाउदलाई मारेर आइज, मेरो ज्वाइँ त हो तर मारेर आइज, म त्यसलाई देख्न सक्दिनँ। उनीहरू पनि गयो, केटा हो यिनीहरूलाई दाउदलाई मार्नुपर्छ, अघिको त्यो त्यस्तो हामी होइन, हामी राजालाई गद्दार नगर्ने, राजाको काम मान्ने, दाउदलाई मारेर आउने, दाउदको टाउको काटेर इनाम पाइन्छ। सट्टै गएको थियो कि राठा र बासो खोरो। हालेलुया, हालेलुया, हालेलुया। मैले के भन्नु खोजेको भने नि, परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ भने नि, my Jesus, परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ भने नि, तपाईँको शत्रु तपाईँको छेउमा आउने बित्तिकै नि ललक हुन्छ, बिर्सिन्छ के गर्नु आएको भनेर। हजुर आशिष दिनुहोस् भन्छ। ओ जिसस, हालेलुया। घरदेखि त तपाईँलाई मार्नु भनेर निस्केला, तपाईँलाई सक्नु भनेर निस्केला, तर जब तपाईँको नजिक आउँछ नि उनीहरू पनि मग्न हुन्छन्। My Jesus. किनकि परमेश्वरले तपाईँलाई जब लुकाउनुहुन्छ नि कसैले तपाईँलाई देख्नु सक्दैन। त्यही भन्छ बाइबलले, जो परम प्रधानको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ। हालेलुया। तपाईँमा त्यो अभिषेक छ कि तपाईँको शत्रु तपाईँको घरमा आउँछ नि, तपाईँलाई नष्ट पार्नुलाई नि आत्माले भरिएर अन्य भाषा बोल्दै जानेछन्। हालेलुया, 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 हालेलुया। नेपालीमा बोल्दै आउँछ होला, अन्य भाषा बोल्दै फर्किनेछ। ए जिसस, my Jesus, Rapha के प्रबन्धे रिहासे। हालेलुया। यो हाम्रो परमेश्वर, यो हाम्रो परमेश्वर। 25 वर्षसम्म सुई हानेको मान्छे हो। मलाई थाहा छ, म उमेरले 37 पुगिसकेँ, अब 3 सालमा 40 पुग्छु। मैले पनि मेरो जीवनमा धेरै उतार चढाव भोगेको छु, तर मेरो परमेश्वर जब मेरो जीवनमा आउनुभयो नि, परमेश्वरले मेरो नि नियति बदलिदिनु भयो। हालेलुया, हालेलुया, हालेलुया। मलाई अहिले यो कुरा थाहा छ, परमेश्वर नपाएको भए कहाँ जान्थे भनेर। अनि मलाई यो पनि थाहा छ, परमेश्वर पाएपछि कहाँ जानेछु भनेर। हालेलुया, हालेलुया, Jesus Christ. 21मा जब यो कुरा साउलले सुने तब उनले अर्को एक दल पठाए, तिनीहरू पनि जोसमा मग्न भए। खोजेकै त्यही हो। हालेलुया। साउल मार्नै चाहन्छ, साउल दाउदलाई सक्नै चाहन्छ। सुन्नुहोस् है, साउल दाउदलाई सक्नै चाहन्छ, मार्नै चाहन्छ, परमेश्वर दाउदलाई बचाउनै चाहनुहुन्छ, परमेश्वर दाउदलाई उठाउनै चाहनुहुन्छ। किनकि परमेश्वरले दाउदलाई अगाडि नै सामुएल अगमवक्ता पठाएर you are next king, तपाईँ अर्को राजा हुनुहुन्छ भनेर अगमबानी गरिएको छ भने परमेश्वरको प्रतिज्ञा दाउदको जीवनमा पुरा नभइकन दाउद मऱ्यो भने के परमेश्वरले ढाँटेको जस्तो हुँदैन? अनि के परमेश्वर ढाँट्नुहुन्छ? अनि बाइबलले के भन्छ? परमेश्वर मानिसको पुत्र होइन, परमेश्वर मान्छे होइन, परमेश्वरले ढाँट्नु सक्नुहुन्न। त्यसो भने नि तपाईँलाई परमेश्वरले गर्नुभएको त्यो प्रतिज्ञाहरू, चाहे त्यो प्रतिज्ञा लेखिएको वचनमा होस्, चाहे त्यो प्रतिज्ञा तपाईँको प्रार्थनामा उहाँको आत्मा बोलेको होस्, चाहे त्यो प्रतिज्ञा कुनै अगमबाणीद्वारा बोलिएको होस्, त्यो प्रतिज्ञा पुरा नभइन्जेलसम्म नि परमेश्वरले तपाईंलाई बचाउनुहुन्छ, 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 लुकाउनुहुन्छ। हालेलुया। भन्नुहोस् त, परमेश्वरले मलाई लुकाउनुहुन्छ, परमेश्वरले मलाई बचाउनुहुन्छ। परमेश्वरको प्रतिज्ञा मेरो जीवनमा पुरा होला होइन नि? फेरि पुरा होला होइन, हुन्छ, निश्चय नै हुन्छ। किनकि परमेश्वरले अब्राहमलाई नै म तँलाई आशिष दिउँला, आशिष दिन्छु, दिनेछु, खोइ थाहा छैन अब्राहम दिन्छु कि दिन्न, एकपल्ट घरदेखि चाहिँ निस्केर आइज भने न। परमेश्वरले अब्राहमलाई भन्नुभएका म तँलाई निश्चय नै आशिष दिनेछु। I will bless you definitely, guarantee. यीशुलाई ग्रहण चाहिँ गर केटा, खोइ स्वर्ग जान्छस् कि जान्नस् कि, खोइ के हो के हो भन्छ वचनले। जससँग पुत्र हुनुहुन्छ उसँग जीवन छ। हालेलुया। परमेश्वरको प्रतिज्ञा नि होला, होला कि नहोला, खोइ भइ पो हाल्ला, होइन, हुन्छ। अनि हामी के भन्छौँ? आमेन, आमेन, आमेन। साउलले तेस्रो पल्ट मानिसहरूलाई पठाए र तिनीहरू पनि आत्मामा मग्नै भए, त्यसै गरे। तब साउल आफै रामामा गए। अब साउललाई अति भयो, यो मेरो सिपाहीहरू नालायक, तीन तीन पल्ट पठाए, के हो? दाउदलाई मार्नु गएको त आत्माले भरेर बसेछ, गद्दार सैनिक भन्दै साउल अब आफै गयो, अब म आफै जान्छु, मार्छु दाउदलाई म। हेर्नुहोस्, तब साउल आफै रामामा गए र सेकुमा भएको ठुलो कुवामा आइपुगे। उनले सामुएल र दाउद कहाँ छन् भनी सोधखोज गरे। तब तिनीहरू त रामाको नयोतमा छन् भनी तिनीहरूले भने। उनी त्यहाँ बाटोमा जाँदा जाँदै परमप्रभुको आत्मा उनीमाथि पनि आउनुभयो र रामाको नयोतसम्मै उनी जोसमा मग्न भएर पुगे अरे। लु हेर्नुहोस् त, दाउदलाई मार्नु आएको थियो, दाउद र सामुएल कहाँ छ? अनि भन्थ्यो मान्छेहरूले रामाको नयोतमा छन्, रामाको बाटोमा जाँदै थियो, परमेश्वरको आत्मा आउनुभयो त। हालेलुया, होसना। साउलले बिर्स्यो, अब म कहाँ गएको, म किन गएको, म कसलाई मार्नु गएको, म को हो, मेरो शत्रु को, उसले सबै कुरा बिर्स्यो। ऊ त आत्माले मात्र भयो। My Jesus. परमेश्वरले तपाईँलाई यति साह्रो माया गर्नुहुन्छ नि, तपाईँको शत्रुले नि तपाईँको छेउमा आइपुग्दा नपुग्दै नि उसले के गर्नु खोजेको त्यही बिर्सिन्छ। परमेश्वरले सबै कुरा बिर्साइदिनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। यो 24 पद झन् कस्तो लेखेछ हौ। त्यहाँ उनले आफ्नो वस्त्र उतारे अरे। लाजा अति भएछ त उसलाई त। उसको सिपाहीहरू त आत्माले भरेर आत्माले मग्न मात्रै भएको थियो, यो साउल त अति नै मग्न भएछ। परमेश्वरले तँ होइन मेन बोस, तँ होइन मेन, अख्रक्क परेको ला डबल खा। हालेलुया। वस्त्रै उतारे अरे र सामुएलको छेउमा गएर त जोसले मग्न भएर त दिनभरि रातभरि नाङ्गै पो बस्यो अरे। हालेलुया। त्यसै कारण मानिसहरूले यसरी भन्यो अरे कि साउल पनि अगमवक्ताकै दलमा छ। होइन, साउल पनि अगमवक्तै भएको हो र? होइन, ऊ त दाउदलाई मार्न गएको मान्छे, के ऊ त पुरो अगमवक्ताको दलमा पो जोसमा छ त? मैले के बताउनु चाहेको भन्दा नि, जब परमेश्वरले तपाईँलाई लुकाउनुहुन्छ नि, तपाईँको शत्रुले तपाईँलाई नि देख्नु सक्दैन, छुनु सक्दैन, मार्नु सक्दैन। त्यसो भए तपाईँको मनमा होला, पास्टर बाबु त्यसो भए मेरो शत्रुले के चाहिँ गर्नु सक्छ? तपाईँको शत्रुले नि गर्नु सक्नु भनेको एउटै कुरा हो, तपाईँको जीवनमा आएको आशिष देखेर नि मुख आ पार्छ। अनि अति नै बोल्नु मन पर्यो भने अर्को कुरा बोल्ला, हत, यसको परमेश्वर खतरा छ यार, यसलाई नछुनु। हालेलुया, हालेलुया, हालेलुया। यति नै बोल्छ, हत, यसलाई हुँदैन, नछुनु, सकिँदैन यसलाई, किनकि यसको परमेश्वर खतरा रहेछ, यसको परमेश्वर भयङ्कर रहेछ। हालेलुया। भन्नु न, परमेश्वर, म तपाईंभित्र लुक्छु, तपाईँ मेरो लुक्ने स्थान हुनुहुन्छ, तपाईँ मेरो चट्टान हुनुहुन्छ, तपाईँ मेरो ढाल हुनुहुन्छ। मेरो शत्रुहरू हार्नेछन्, म विजयमा जानेछु। अनि म तपाईँलाई अझै नै फेरि पनि अन्तिम सासम्म आराधना गर्नेछु, किनकि तपाईँले मलाई तपाईँलाई आराधना गर्नको लागि बनाउनु भएको। आमेन, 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 आमेन।